त्यसपछि म चाहिँ रुम जाने भनेको, सेविकाले मलाई रुम जानै दिएछैन। अनि म ए ल केही भन्नु छ?
के अब के भन्नु, हामीलाई साउने सग्राँती लाग्यो।
चोर्नु जाउँ म, चोर्नु। खोइ कता पुग्यो पुग्यो सेविका मासु।
अहिले हेर्दै गर्नु होला।
म चाहिँ अचारवाली, यो चाहिँ मासु। अनि फाइनली साथीहरू चाहिँ आइपुगिसक्यो। यहाँ चाहिँ सेविकाले यत्रो गीत बजाइरहेको थियो। Welcome छ मायाहरूलाई।
हेलो।
मेरो कस्तो भइरहेछ?
ए फुल इन्जोय पुन्नासँग।
एकदम रमाइलो। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा।
पछाडि छाता के
अनि सेविकालाई पनि welcome छ मेरो भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि बाटोदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि सो अहिले चाहिँ हामी मिलन चोकतिर हिँड्दैछौँ आमा छोरी। अनि त्यो
के गर्नु भन्दा आमाले चुरा किनिदिन्छ अरे, अनि चुरा र मेहेन्दी किनिदिन्छ।
सरी ल, सरी ल गाइज, सरी ल।
अनि
कहिलेकाहीँ आमाहरूलाई पनि किनेर लगाइदेऊ त छोरी।
आमाहरूले त भिडियो देखाइसकेको थियो, यति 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 लगाएर। अनि
एउटा बाला लगाइहिँडेको छु, अर्कै डिजाइन डिजाइनको किनिदियो।
त्यो पनि छैन त नि मेरो त।
सो गाइज अनि त्यही हो होइन, ल ठिकै छ, अब भनिहालेँ 50 रुपियाँ दर्जन खालको चुरा किनिदिन्छु ल।
बोला दिदी 50 रुपियाँ त हो।
ओए हरियो चुरा 50 रुपियाँ दर्जन त हो नि,
त्यो अर्को खालको क्या, त्यो बुट्टा बुट्टा भएको 350।
त्यस्तो किन्नु हुँदैन। ए ल। सो अनि त्यही हो, हामी चाहिँ अहिले मिलन चोकतिर जाँदैछौँ। अनि त्यसपछि म चाहिँ रुम जाने भनेको, सेविकाले मलाई रुम जानै दिएछैन। अनि म चाहिँ यता आएपछि फेरि यताको यतै हुन्छु क्या, उता गएपछि उताको उतै गए, आएपछि जाने फर्किने नाम छैन, गए आए फेरि गएपछि आउने नाम छैन भने जस्तै।
फेरि उता गएपछि उताको उता।
सो अनि त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ। अनि ओए बाटो बाटो भिडियो स्टार्ट गरिरहेको छु कि गाडीहरू टाटा टिटिट गरिरहेछ। अनि आज चाहिँ सेविकाकोमा साथीहरू बोलाएको छ अरे, अनि खाना पनि छैन हौ,
ए कस्तो आफू कति कालो
खाना खुवाउने भनेर। अनि त्यही भएर सो त्यही हो साथीहरू, ल हेर्दै गर्नु होला। अब मिलन चोक गएर के के लिएर आउँछौँ हामी, काँक्रा साँक्रा के के लिनु हिँडेको थाहा भएन मलाई, अरू त के भन्नु,
काँक्रा मात्रै साक्रा त होइन।
एकछिनमा भेटौँ ल। केही भन्नु छ?
के अब के भन्नु, हामीलाई साउने सग्राँती लागिरहेको छ, अहिलेसम्म पुगेको छैन। जे भयो भने अब रमाइलो गर्नुपर्छ जिन्दगीमा। अलिअलि कि यता जाने उता जाने, साथीहरू सबैजना मिल्ने भएपछि रमाइलो हुन्छ।
रमाइलो हुन्छ। गुराँस चाहिँ उहाँ घरमा छ, त्यो पनि एक दुई दिनमा आइपुग्छ होला साथीहरू, त्यो किनभने धेरै घरमा बस्न सक्दैन।
मेरो पालामा दिने फेरि भने
ल आजै गर्नु पर्दैन, एक दुई दिनमा गर्छ, हुँदैन छैन।
कस्तो छ भुस्सा
मेरो यहाँ कति धेरै आउँदा त म गरेको छुइनँ, यहाँ हेर्न,
कपाल पनि काट्नुपर्ने छ।
भोलि पर्सि काट्नु भ्याएको बेलामा आज बिजी छ। तिमी जाने? उहाँ हेर्नु न इस्कुसको मुन्टा कस्तो राम्रो साथीहरू, चोर्नु जाउँ म, चोर्नु। म त फेरि यस्तो सागसब्जीहरू छिट्टो चोर्छु नि। तिमी चुरा लाउने हो? तिमी पनि चुरा लाउने हो? म चाहिँ दुईवटा नातिनीहरूलाई चुरा लगाइदिनु खोज्दैछु। लाग्यो मेहेन्दी।
मैले हिजो।
यता स्वस्तिकालाई पनि लगाइदिँदैछु। भयो? लायो? राम्रो भयो? खै तिम्रो यता, तिम्रो त मेहेन्दी पनि लगाएछ, कसले लगाइदियो?
मलाई आमाले।
हो? ए ल साथीहरू, म चाहिँ मिलन चोक गएर आइसकेको सेविका र म चाहिँ होइन अघि नै। अनि त्यसपछि यहाँ आएर चाहिँ अहिले चाहिँ म अचारको लागि यहाँ काँक्रा र मुला काटेँ, अब खुर्सानी काट्दैछु। अनि ऊ त्यहाँ आलु उसिनेर राखेको छ, आलुको बोक्रा उकाउनु पर्ने। अनि त्यहाँनिर खोइ के के हो, राजमाहरू तिलहरू के के ल्याएको छ अरे, अनि त्यो भुट्नु भनिरहेको छ अरे। अनि सेविका चाहिँ उता मासु लिनु भनेर गएको छ, आएकै छैन। ए अनि मलाई फेरि आज कस्तो पेट दुखिरहेछ कि, अनि म चाहिँ यहाँ खुर्सानी काटिरहेको छु। यहाँ मेरो हात के हुने हो यस्तो, अब यो काट्नुपर्ने छ झ्याम झ्याम लाएर। अनि त्यसपछि त्यो साथीहरू आइपुग्नुभन्दा अगाडि चाहिँ सेविकाको साथीहरू, मेरो चाहिँ बहिनीहरू, त्यो बहिनीहरू आइपुग्नुभन्दा अगाडि चाहिँ बनाएर रेडी गरिराख्ने भनेर भनेको। खोइ कता पुग्यो पुग्यो सेविका मासु लिनु। आए गाइज, अब एकैचोटि अचारहरू रेडी भएपछि मासुहरू पाकेपछि तपाईँहरूलाई देखाउने छु। अनि अब म चाहिँ खै रुम जान्छु कि के गर्छु थाहै छैन क्या, मेरो फिक्स नै छैन। जान्छु भनेको सेविकाले दिएकै छैन। अब हेरौँ भरेसम्म के हुन्छ। यदि म गएन भने को को आउँदैछ त्यो पनि सबै देखाउँछु, यदि गइहाल्यो भने त गइहाल्यो गइहाल्यो।
हेर्दै गर्ने होला भिडियो कन्टिन्यू। ओके साथीहरू, अचार चाहिँ रेडी भइसक्यो।
कस्तो सेतो देखाएको छ त आन्टी, अचार त सेतो देखाएको छ।
सेतो होइन, पहिला अलिक जुम गर्दा अलिकति पहेँलै छ त, सेतो देखेको।
ए तिलको छोप लाउनु बाँकी छ नि त।
तिलको छोप लगाएपछि अनि यो चाहिँ तिलको छोप र कागती लाउनु बाँकी छ।
कागती कागती लाउनु।
यहाँ चाहिँ सबै तेलमा
ए तेर्सो पारेर होइन,
यहाँ चाहिँ उयो के अरे बेसार अनि त्यसपछि खुर्सानीहरू तेलमा तारेर सब लगाइसक्यो। यस्तो दामी भएको छ। खाने चाख्ने।
मुखबाट पानी निस्किसक्यो होला। चाख्नु त अलिकति नुन लगाइरहेन, छोप नलाई त हेल्दी हेल्दी छ तर यहाँ होइन, सलादहरूमा त
यो अचार चाहिँ मैले खानु मिल्छ,
के गरिरहेछ?
दामी भएको छ। अलिकति नुन कम छ।
नुन लाउनुपर्छ।
यो के बनाएको?
ल मलाई चाहिँ ठिक्क भएको तर
मलाई चाहिँ लाग्दैन फेरि, अहिले हेर्दै गर्नु होला।
अचार, म चाहिँ अचारवाली, यो चाहिँ मासुवाली। सेविकाले चाहिँ यहाँ सबै रेडी गरिसक्यो, यो पनि ल्याएर रेडी गरिसकेछ। अनि त्यसपछि यो देख्नुहुन्छ, यो चाहिँ बफ हो। ढ्यान्टड्याङ, यो बफ छ। अनि यहाँ चाहिँ अचार छ। अनि त्यसपछि त्यहाँ दाल, अनि त्यसमा फेरि चिकन पनि पकाउनु लागिरहेछ। अनि पापडहरू पनि लिएर आइसक्यो। यता बुनु आइसक्यो। अनि उसको मम्मीहरू कता गयो अरे, आउँदैछ। सो पाहुनाहरू पनि आइसक्नु लागिसक्यो। रेडी गरेको छैन मैले, त्यही भएर अघि छिटो छिटो गर भनेको। सो ल हेर्दै गर्नु होला।
मोबाइल हेर्दा भिडियो हेर्नु न भन्छ।
सो गाइज के भनौँ, म चाहिँ नयाँ नयाँ मान्छेलाई देखाउन गइरहेको छु।
फाइनली साथीहरू चाहिँ आइपुग्यो।
अनि फाइनली साथीहरू चाहिँ आइपुगिसक्यो, अघि नै आइपुग्नु भएको। तर यहाँ चाहिँ सेविकाले यत्रो गीत बजाइरहेको थियो ड्याङ ड्याङ पारेर, अनि त्यही भएर मैले आउने बित्तिकै भिडियो गरिनँ।
म त नाच्दै हो त।
सो ड्याङ welcome छ मायाहरूलाई मेरो रुममा होइन, मेरो भ्लगमा, सेविकाको रुममा मेरो भ्लगमा
हेलो
धन्यवाद छ हजुरलाई।
आउनुभयो। सन्चै हुनुहुन्छ नि?
एकदम बाँकी छ होइन
अनि
लगाएर खा खुसी
अब आजसम्म चाहिँ।
नयाँ नयाँ मान्छेहरू देख्दै हुनुहुन्छ तपाईँहरूले, कृपया अनौठो नमानिकन हेरिदिनु होला।
मन पऱ्यो भने कमेन्ट गर्नु, सिङ्गल सिङ्गल हो होइन।
लाइक कमेन्ट
सबैजना सिङ्गल हुनुहुन्छ, एकजनाको चाहिँ तर मन परेको छ भने कमेन्ट गर्दा हुन्छ नि।
वा
सिङ्गलै हो।
सो अनि दुईजना चाहिँ आउनै बाँकी छ साथीहरू। अनि देखाइदिए ल,
हामी त अनि आएर पनि चट्टसँगले
खानु न हौ, कति लगाएको तपाईँहरू है।
लिनु न, खानु न।
यस्तो हाल्दैछु।
यो अचार चाहिँ मैले बनाएको, नमिठो भने पनि नमिठो भए पनि मिठो खानु ल।
होइन, मिठो छ।
दुईटा मिठो
अब नखाइकन मिठो छ।
कसम मैले खाएको नि होइन।
हेर्दै कस्तो मिठो देखेको छ। अनि ट्राई गर्छु ल म, कस्तो छ।
ल बिस्तारी खानु होला, नलजाइकन।
म त त्यत्तिकै हो, नन स्टप यत्तिकै।
मिठो छ है अचार चाहिँ।
हेलो हेलो, हाई, स्वागत छ सबैजनालाई मेरो भ्लगमा।
नमस्ते। म त अघि पनि एन्ट्री भइसकेको छु।
अनि सिर्जना बुनु र अर्को साथी आइसक्नुभयो।
चिनमा।
अनि सिर्जना बुनु चाहिँ ड्युटीबाट ढिलो ढिलो आयो, अनि अर्को साथी पनि ढिलो ढिलै। सो जे भए पनि हामी चाहिँ एकदम धेरै रमाइलो गरिरहेछौँ। कस्तो भइरहेछ?
फुल इन्जोय कुन्बासँग, अर्ग्यानिक कुन्बासँग फुल इन्जोय भइरह हाम्रो चाहिँ।
एकदम रमाइलो। एकजना चाहिँ हो बिचरा, एकजनालाई चाहिँ अघिको अचारले गाह्रो बनाएर वासरुमको वासरुममै गएर।
टोइलेटको टोइलेट
बर्बाद।
सेविका के दिछौ तैँले त्यसो?
दुईचोटि गइसक्यो कि
होइन, अचारमा पिरो भयो होला क्या बिचरा।
टोइलेटमै बस बास हुने भयो त अनि।
उसले अघि पिरो खाएको थियो। पोल्यो भन्दैछ।
होइन कि उसलाई त्यो के अरे त्यो जिरे खोर्सानीले थाप्दैन, अनि जिरे खोर्सानी मात्रै भएर अनि उसलाई चाहिँ गाह्रो भइहाल्छ कि,
ए
त्यही भएर गाह्रो भएर।
त्यही भएर 75ले छुइरहेको छ है साथीहरूलाई चाहिँ।
मलाई यहाँ
ल रमाइलो भइरहेछ नि?
एकदम फुल इन्जोय भइरह।
एकदम रमाइलो। ल ओके गाइस, हेर्दै गर्नुहोला। गुड मर्निङ साथीहरू। हिजो चाहिँ हामी यत्तिकै खानपिन गरेर रमाइलो गरेर राति भयो, अनि सो भिडियो इन गर्न पनि पाइएन। एकदम धेरै रमाइलो गरेर साथीहरू सबै आएको थियो नि त, अनि एकदम धेरै रमाइलो गऱ्यौँ हामी चाहिँ बस्यौँ। अनि अहिले चाहिँ कस्तो सुत्यो, त्यस्तै 12 बजीतिर सुत्यौँ होला। अनि त्यही हो, एकदम धेरै रमाइलो भयो भनौँ। सेविकालाई चाहिँ झ्याउ भयो होला, भाँडाकुँडा यति थुप्रिरहेछ। अनि अहिले चाहिँ उठेर अब हामी भाँडाकुँडा सरसफाइ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि म चाहिँ घर पनि जानुपर्ने हुन्छ। भोलिदेखि त बाबुको स्कुल छ, आज त घर जसरी पनि जानुपर्छ साथीहरू होइन।
अनि सो त्यही हो, हिजोको मैले त्यो साग एकदम धेरै मनपर्छ मलाई चाहिँ किन हो भनेर कमेन्ट गरेको थिएँ। एकजनाले चाहिँ मलाई किरा भएर होला सायद, खै वर्षमा 3 धार्नी हो कि 1 धार्नी किरा खाइन्छ अरे नि त, हो कि होइन लु कमेन्ट गर्नु त भन्नुहुन्थ्यो। अब त्यो होला, त्यो भन्न सुन्नु चाहिँ सुनेको हो मैले पनि, सायद होला। अब जति नै के लाए पनि राम्रोसँग हेरे पनि हामीले किरा खान्छौँ रे खान त, त्यो नदेखिसकेपछि अब केही मतलब हुँदैन। अब देखि देखि खायो भने चाहिँ अब उयो लाग्ने हो। सो त्यही हो। अब यता फेरि काठमाडौँतिरको सागहरूमा त किरा पनि हुँदैन होला जस्तो लाग्छ, किनभने दबाई छर्केर छर्केर बिचराहरूलाई आउनै पाउँदैन। त्यही हो। अनि फुल भिडियो हेरिदिनु होला। हिजो चाहिँ यस्तै भयो, रमाइलो भयो, सेविकाकोमा पार्टी भयो। अनि अहिले चाहिँ सेविकाको हालत त्यहाँ त्यस्तो छ। अब के गर्छस् त बहिनी, साथीहरू बोलाइहालिस् होइन, ठिक छ नि? ल ओके। अनि त्यही हो, ल फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेटौँ ल। हस् त, बाई बाई साथीहरू। म चाहिँ आज घर जान्छु जसरी भने पनि।